के लाग्छ तपाईँहरूलाई, के हामीहरू फेरि पनि मिलेर भिडियो बनाउँदैछौँ त? Hello everyone, it's me your Ajay and welcome back to my A Day in My Life. Yup guys, म चाहिँ नेपाल आइसकेपछि चाहना र आसमालाई भेटेको थिएन। नेपाल आएको 10 दिनपछि बल्ल उनीहरूलाई मैले भेट्दैछु। चाहनासँग चाहिँ अघिल्लो वर्ष आउँदा पनि भेटेको थिएँ, तर आसमासँग चाहिँ धेरै भयो नभेटेको, 2 वर्ष सायद। त्यसैले चाहिँ हामीले भेट्ने प्लान पनि गरेको थियौँ। तपाईँहरूलाई के लाग्छ, हामीहरूले फेरि मिलेर भिडियो बनाउँदा कस्तो हुन्छ होला? हामीले पनि पहिला मिलेर नै कन्टेन्ट क्रिएट गरेको थियौँ। हाम्रो कन्टेन्ट क्रिएसनलाई चाहिँ एकदमै धेरै माया दिनुभएको थियो त्यति बेला। तर I don't know, अब फेरि पनि हामीहरू मिलेर भिडियो बनायो भने हजुरले माया गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर। तपाईँहरूलाई थाहा छ, हामी जति बेला कन्टेन्ट क्रिएट गर्थ्यौँ त्यति बेला फ्यु कन्टेन्ट क्रिएटर मात्र हुनुहुन्थ्यो भनेर। र यो टाइममा आइसकेपछि चाहिँ यति धेरै ट्यालेन्टेड मान्छेहरू आउनुभएको छ नि कन्टेन्ट क्रिएसनमा। अहिलेको हाम्रो कन्टेन्ट क्रिएसन उहाँहरूको अगाडि फिक्का लाग्छ होला, तर पनि हामीहरूले कन्टेन्ट क्रिएट गर्न चाहिँ छोड्दैनौँ है। सो गाइज, म चाहिँ हजुरहरूसँग एउटा सजेसन माग्न चाहन्छु, जुन सजेसनले चाहिँ हामीहरूलाई वर्क गर्छ कि गर्दैन, पहिलाको जस्तो माया पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा। फेरि पनि हामीहरू रियुनिट भएर काम गर्दा पहिलाको जस्तो माया पाउँछौँ त? के यो गर्दा बेस्ट होला हाम्रो कन्टेन्ट क्रिएसनमा? Give me your suggestion please.